नमस्कार, म छु उपेन्द्र शर्मा, आइसिटी नेपाल इटहरीबाट। हाम्रो यस प्रोजेक्टले चाहिँ विद्यालयहरूमा दिनुपर्ने सफ्टवेयरको म डेमो देखाउन गइरहेको छु। यसमा चाहिँ हामीले तपाईँलाई दिनुपर्ने सफ्टवेयरको लिस्ट यस प्रकारका छन्। पहिला चाहिँ अनलाइन र offline course management system, e library सिस्टममा जसमा चाहिँ बुक लाइब्रेरी, भिडियो लाइब्रेरी रहेछ र बुक लाइब्रेरी, भिडियो लाइब्रेरीमा चाहिँ टोटली कन्टेन्टहरू चाहिँ तपाईँको 3 लाखभन्दा बढी बुक्स, 3 लाखभन्दा बढी video with reference of literature, novel, course book, class book इत्यादि पढ्न जान्छ। अफलाइन स्कुल म्यानेजमेन्ट सिस्टम जान्छ, यसमा टोटली तपाईँको एकाउन्ट म्यानेजमेन्ट सिस्टम राख्न सक्नुहुन्छ। विकिपिडिया, स्मार्ट क्लास, त्यसै गरी चाहिँ यसमा चाहिँ स्कुल वेबसाइट, यी सफ्टवेयरहरू तपाईँहरूले पाउन सक्नुभयो, ठिक छ। अब यसको तपाईँलाई मैले डेमो देखाउन गइरहेको छु है। सबभन्दा पनि यो सिस्टम भनेको टोटल्ली चाहिँ वेब पेज भएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वेब पेज खोलेर है, वेब पेज खोलेर चाहिँ तपाईँले यो प्रोग्रामहरू देख्न सक्नुहुन्छ होइन। जस्तै यो सिस्टम अफलाइनबाट सञ्चालन गर्नुभएको खण्डमा चाहिँ है 192.168.1.250 सञ्चालन गर्न सक्नुभयो होइन। यो सिस्टमबाट लेआउट आउने हो, यो लेआउटबाट सबै काम हुन्छ। यो सिस्टम भनेको अनलाइनमा जानुहुन्छ भने हामीले तपाईँलाई स्कुल वेबसाइट हामी प्रोभाइड गर्छौँ। त्यो स्कुल वेबसाइटमा चाहिँ अन्तर्गत गएर चाहिँ हामीले तपाईँले काम गर्न सक्नुहुन्छ। जस्तै यसमा पोखरिया माविलाई हामीले सेलेक्सन गरेको होइन। र यही किसिमको चाहिँ तपाईँहरू के हुन्छ भने अनलाइन सिस्टमबाट चल्छ। अब यसैबाट हेर्न सक्नुहुन्छ online system, all course, school management, online exam, e library, Wikipedia, smart class, additional सिस्टमहरू छ होइन। त्यसै गरी यो अफलाइनमा चाहिँ book library, video library, course, SMS, school management system हो, विकिपिडिया, इपा भन्नाले स्मार्ट क्लास पढ्न सक्नुभयो है। र यसको मेकानिजम कस्तो रहेछ भने जुन जसरी तपाईँहरूले चाहिँ अनलाइनमा गर्नुहुन्छ त्यो किसिमको चाहिँ अफलाइनमा गर्न सक्नुभयो। फरक यति मात्रै हुन्छ, जुन कुरा चाहिँ अनलाइनमा गर्नुहुन्छ त्यो अफलाइनमा आउँदैन र अफलाइनमा गर्ने कुरा चाहिँ अनलाइनमा आउँदैन। त्यसैले ड्युल मोड सिस्टम हुन्छ यसमा चाहिँ इन्ट्री। यदि अनलाइनमा काम गर्न चाहनुहुन्छ भने टोटली अनलाइनमै हुन्छ र अफलाइनमा गर्न चाहनुहुन्छ भने अफलाइन हुन्छ। तर मेरो रिकमेन्डेसन भनेको यो सिस्टमहरू चाहिँ तपाईँहरूले चाहिँ अनलाइन सिस्टमभन्दा पनि अफलाइनमा चाहिँ तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु र त्यो अनुसारले सञ्चालन गर्नु ल। र अब यसमा चाहिँ सुरुमा क्लासमा मैले लिएँ होइन। यसमा चाहिँ सबभन्दा सुरु भनेको हामीले चाहिँ सिस्टम जाने भनेको बुक लाइब्रेरी यसमा दिएको छ। यसमा हामी यो सिस्टममा जाउँ पहिला, ई लाइब्रेरी सिस्टममा। ई लाइब्रेरीमा जानको लागि चाहिँ तपाईँहरूले चाहिँ लर्निङमा गएर चाहिँ बुक लाइब्रेरी जानुहुन्छ भने बुक लाइब्रेरीमा चाहिँ राइट क्लिक गरेर चाहिँ ओपन विथ न्यू गर्नु होइन। ओपन विथ न्यू सिस्टम गर्नु, यो सिस्टममा आउँछ। यसमा चाहिँ तपाईँको सर्च फर प्रोडक्ट्स र क्याटेगोरी हुन्छ है। अब सर्च फर प्रोडक्ट्समा कुन प्रोडक्टको तपाईँहरूले खोज्न चाहनुहुन्छ या कुन प्रोडक्टको क्याटेगोरीको तपाईँहरूले किताब खोज्न चाहनुहुन्छ होइन। जस्तै यसमा चाहिँ हामीले चाहिँ एउटा मानिहाल्नु सिटिबिटीको हेरौँ या तपाईँहरूको ल सिटिबिटी नै हेर्नु। यसमा चाहिँ सिटिबिटीमा कतिवटा किताबहरू राखिएको छ भने हेर्न चाहनुहुन्छ भने सिटिबिटीको दुईवटा किताबहरू राखिरहेको छ होइन। अब यो किताबलाई हामीले डाउनलोड गर्न पढ्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि click here to read or download भन्ने अप्सन छ होइन। यो चाहिँ लेखक कुन हुनुहुन्छ, उहाँको डिटेल्सहरू र यो किताब खोज्नको लागि सिटिबिटी, शिक्षा नीति, प्राविधिक शिक्षा, व्यावसायिक तालिम, यी शब्द पनि तपाईँले चाहिँ हामीले कपी गरेर चाहिँ यहाँ तपाईँले सर्च गर्नुभयो भने यो किताबहरू भेट्न सक्नुभयो। यसमा click to read and download हेर्नु। यसरी तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यो कहाँ बस्ने हो भने यो डाउनलोड भइसकेको छ। यो कहाँ बस्ने हो भने डाउनलोडमा बस्ने रहेछ यहाँनिर। त्यसै गरी अरू कुनै क्याटेगोरी यसमा जान चाहनुहुन्छ भने यो क्याटेगोरी गर्न सक्नुभयो, biographic, course, classes, children book है। जस्तै अब तपाईँको सिडिसी या शिक्षा पाठ्यक्रम विकास केन्द्र होला, पाठ्यक्रम विकास केन्द्र, टिचर, सिटिबिटी, टिचर ट्रेनिङ भयो, आर्थिक ऐनहरू सबै कुरा यसमा चाहिँ क्याटेगोराइज गरेको छ। शिक्षा जनशक्ति विकास केन्द्र गर्नुहुन्छ भने शिक्षा जनशक्ति विकास केन्द्रले कुन कुन किताबहरू चाहिँ प्रोभाइड गरेको छ नि, यहाँ सबै किताबहरू छ, ठिक छ। या यसमा म्यानुअली चाहिँ तपाईँहरूले चाहिँ किताब सर्च गर्दा लक्ष्मी प्रसाद देवकोटा गर्न चाहनुहुन्छ भने लक्ष्मी प्रसाद देवकोटा किताबहरू हेर्नु, सबै पढ्न सकिन्छ। क्लिक गरेर चाहिँ यसको बारेमा र click to read and download गर्न सक्नुभयो। यो सबै कुराहरू चाहिँ।
यसरी पढ्न सक्नुभयो डाउनलोड गर्न। यो 87 पेजको छ, मैले डाउनलोड गरेँ, एकछिनमा तपाईँको डाउनलोड भइहाल्छ है। यो अफलाइन भएको खण्डमा नेट चाहिँदैन है, तर नेट दियो भने अझै राम्रो, तर नेट नभएको खण्डमा पनि सरल तरिकाले यसलाई सञ्चालन गर्न सक्नुहुनेछ, ठिक छ। अब त्यसै गरी यसमा अरू क्याटेगोरी हेर्न सक्नुहुन्छ। लु क्याटेगोरी सबै क्याटेगोरी हो क्या, सबै क्याटेगोरी यसमा कति क्याटेगोरीमा कति रहेछ। एडभान्स चर्चको किताब पढ्न चाहनुहुन्छ भने एडभान्स चर्चको किताबहरू चाहिँ यो किसिमले आउँछ तपाईँहरूलाई। यसमा फरेन राइटर्स जस्तै विलियम राखौँ, विलियम वर्ड्सवर्थ, विलियम सेक्सपियर इत्यादि कुरा हेर्नु यहाँ हेर्न सक्नुहुन्छ। यो सबै कुराहरू चाहिँ यहाँ लिस्ट दिएको छ। यो अनुसारले विलियम सेक्सपियरको कुरा गर्नुहुन्छ, जस्तो विलियम सेक्सपियरै खोजौँ, यसैलाई मैले कपी गरेँ, विलियम सेक्सपियरको किताबहरू हामीले खोज्नु छ भने यहाँ इन्टर गरेँ। ल विलियम सेक्सपियरको किताब 2 to 3 वटा किताब रहेछ विलियम सेक्सपियरको भनेर चाहिँ। यसै फरेन राइटर बुक्समा तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। सबै कुरा क्लिक गरेर चाहिँ यसलाई चाहिँ रिड गर्न सक्नुभयो, डाउनलोड गर्न सक्नुभयो, ठिक छ। त्यसै गरी मैले तपाईँको चाहिँ यसै गरी चाहिँ तपाईँले भिडियो लाइब्रेरीमा जान खोजेको भने भिडियो लाइब्रेरीमा क्लिक गर्नु, राइट क्लिक गरेर ओपन गर्नु होला, यहाँ जानु होला। भिडियो लाइब्रेरीमा पनि यो अनुसारले क्याटेगोरी हेर्नु, कुन क्लासको पढ्न चाहनुहुन्छ, क्लास 8 पढ्छु म, क्लास 8 सब सब्जेक्टहरू पढ्न चाहन्छु भने क्लास 8 आउँछ। अब 8 हेर्नु, BLE compulsory math, science notes, BLE optional, science, CEHRD को हेर्नु, यो भिडियोहरू कुन चाहिन्छ। जस्तै क्लास 11 च्याप्टरको क्लास 8 को साइन्स युनिट 6 छ भने यहीँ क्लिक गर्न सकेर चाहिँ यहाँबाट पढ्न सक्नुभयो। यसको विशेष गरी यसमा आइडिएम इन्टरनेट डाउनलोड म्यानेजर राख्नु भएको छ भने आफै भिडियो यहाँ सेभ गर्न सकिन्छ। यस्तै यहाँ हेर्नु, यसलाई मैले सेभ गरेँ, यो 12 एमबिपिएसको स्पिडमा तपाईँले सेभ गर्न सकिन्छ, ठिक छ।
कक्षा 8मा अध्ययन गरिरहेका सम्पूर्ण विद्यार्थीलाई लिक्विड 101।
अब यसमा चाहिँ तपाईँ के छ भने एकैचोटि यहाँबाट यहाँदेखि ट्रान्सलेट गऱ्यो भने तपाईँको चाहिँ भिडियो बफरिङ हुँदैन है, र सरल तरिकाले गर्छ पढ्न सकिन्छ।
मिटिङको सन्दर्भमा दुईटा बिन्दु।
यसलाई सर्च गर्न यो यसमा क्लास 8 या क्लास 8 CRD या यो यसको कुनै ट्याग्सहरू तपाईँले गर्नुभयो भने यो ट्याग लाइन्समा क्लिक गर्नुभयो भने आइपुग्छ, केही प्रब्लम भएन। अब यसैलाई चाहिँ क्लिक टु रिटर्न डाउनलोड गर्यो भने हेर्नु डाइरेक्टली डाउनलोड गर्न सकिन्छ यसको है। आइडिएमबाट हेर्न सक्नुहुन्छ भने यो क्लास 8 यो डाउनलोड भइसकेको छ विदिन फास्ट। अब यसलाई चाहिँ मोबाइलमा या जुनसुकै बेला चाहिँ आफूले हेर्न चाहनुहुन्छ भने सकिन्छ होइन। त्यसै गरी यसैमा नोभलहरू भयो, जस्तै नोभलै टाइप गरौँ, नोभलमा चाहिँ हेर्नु के के रहेछ, यो सबै नोभल्सहरू छ, यो सबै नोभल्सहरू छ। नोभल्स भनेको तपाईँ कतिवटा रहेछ भने यसमा चाहिँ 650वटा नोभल चाहिँ रहेछ। ब्याचलर कोर्स किताबहरू जस्तै ब्याचलर क्लिक गरेर ब्याचलरको accounting for long live, assist share holder, BBS first year business statistics, त्यसै गरी यो सबै क्याटेगोरी अनुसारले पढ्न, केरियर काउन्सिलिङ पढ्न चाहनुहुन्छ ल केरियर काउन्सिलिङको बारेमा चाहिँ यहाँबाट दिन सकिन्छ, ठिक छ। यो तपाईँको भिडियो लाइब्रेरी, बुक लाइब्रेरीको एउटा विशेषता के छ भने तपाईँहरूले चाहिँ यसमा चाहिँ लगइन गरेर, आफ्नो लगइन गरेर चाहिँ यसमा चाहिँ नभएको किताबहरू पनि तपाईँलाई यसमा हाल्न सक्नुहुन्छ होइन। लगइन गरेर चाहिँ कसरी हाल्ने त्यसको लागि चाहिँ छुट्टै भिडियो बन्छ होला, त्यसको लागि प्रब्लम भएन है। त्यसै गरी म यसमा चाहिँ अझ के जान्छु भने कोर्स बुकका कोर्सको कुराहरू हेर्नुहुन्छ भने कोर्समा जान सकिन्छ। कोर्समा पनि त्यही किसिमले नै कोर्स सेटअप गरेको छ, डिजाइन गरेको छ होइन, र त्यो अनुसारले नै सिस्टम यसमा एक्सेस गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ न्यू कोर्सेस कुराहरू, यस्तो कोर्सहरू क्लास 10, क्लास 1, क्लास 1, क्लास 10। यहीँबाट मैले क्लिक गरेर राइट क्लिक ओपन गरेँ भने क्लास 10 को बुक्सहरू गुरुत्वाकर्षक यी सबै कोर्सहरू हेर्न सक्नुभयो। यी कोर्स कुनै चाहियो भने जन्मभूमि कथा क्लास 10 को पढ्न चाहनुहुन्छ यहीँ क्लिक गर्न सकिन्छ, टेक this course लिन सकिन्छ, स्टार्ट कोर्स गर्न सकिन्छ। यसमा करिकुलम के के छ सबै कुरा यसमा चाहिँ लिस्ट चाहिँ देख्न सक्नुहुन्छ, ठिक छ। अब यसमा टेक कोर्स गरेपछि यसमा आफ्नो युजर नेम र पासवर्ड माग्छ, त्यो युजर नेम पासवर्ड लगइन गरेर चाहिँ तपाईँले बल्ल चाहिँ यहाँ के गर्न सकियो भने यसलाई चाहिँ पढ्न सक्नुभयो। टेक this course, कोर्सको लेखकहरू सबै कुरा यसमा चाहिँ डिटेली पाउन सक्नुहुन्छ, ठिक छ। अब यसको पनि अनलाइन कोर्सको लागि पनि अफलाइन कोर्समा यसमा कोर्स कसरी बनाउने, इन्स्ट्रक्टरले कोर्स बनाउन सकिन्छ भने विद्यार्थीले पढ्न सकिन्छ, इन्स्ट्रक्टरले कसरी कोर्स बनाउने, यसमा चाहिँ फेरि अनलाइन सिस्टममा यी सिस्टममा अनलाइनमा जानुहुन्छ भने जुम क्लास पनि इनबिल्ड गर्न मिल्छ। यसमा चाहिँ म्यानेज कोर्स कसरी गर्ने यसको सबै बारेमा चाहिँ हामी तपाईँलाई अनलाइन ट्रेनिङ गराउँछौँ होइन। र यसको पनि छुट्टै भिडियो भन्नुहुन्छ भने यसको म छुट्टै भिडियो पनि बनाउन सक्छु, यसमा प्रब्लम भएन। स्टार्ट कोर्स गरेर चाहिँ यसमा पढ्न सक्नुभयो, ठिक छ। त्यसै गरी यसमा एडिसनल तपाईँले जान्नुहुन्छ भने एडिसनल तरिकाले चाहिँ यहाँ यसमा रिफरेन्स पनि छ, रिफरेन्स पनि गर्नु खोज्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ रिफरेन्स हामीले के मानिहालौँ, जस्तै तपाईँको क्लास 6 म्याथ, यो अनलाइन रिफरेन्स सर्च गर्न सकिन्छ। तर भिडियो यसमा जुन भिडियो लाइब्रेरीमा छ यो भनेको अफलाइनको सिस्टममा गइन्छ, ठिक छ। यसमा चाहिँ 4 टिबीको डाटाबेस खण्डमा चाहिँ सबै हामीले हाल्न सकिँदैन, त्यसलाई अनलाइन पनि हामीले रिफरेन्स लिएको छु होइन। त्यसमा चाहिँ म्याक्सिमम् 3 लाख जुन हामीले भिडियो भनेको छौँ त्यो भिडियो लाइब्रेरीमा तपाईँले पाइसक्नुहुन्छ। तर यो अनलाइन कोर्समा योभन्दा पनि धेरै कुरा पाउन सक्नुहुन्छ। जस्तै क्लास 6 चाहिँ हामीले गऱ्यो भने 17,675वटा आर्टिकल्सहरू फाइन्ड गरेको छ, ठिक छ। जस्तै गरी यहाँ हामीले भिडियो लाइब्रेरीमा जान सक्छौँ, हेर्न सकिन्छ। क्लास 6 मात्रै गऱ्यो भने क्लास 6मा कतिवटा 18,862वटा यसमा चाहिँ पाउन सक्नुभयो, ठिक छ। ल, त्यसै गरी हामीले यसमा चाहिँ अझै तपाईँलाई मैले विकिपिडिया देखाएँ भने राइट क्लिक गरेर विकिपिडियामा के पढ्न चाहनुहुन्छ, नेपाली विकिपिडिया चाहनुहुन्छ, जस्तै नेपाली विकिपिडिया हेर्नु, नेपाली विकिपिडिया पढ्न यसमा चाहिँ 32,000 आर्टिकल्सहरू छ। यसमा सर्वोच्च अदालतको बारेमा पढ्न चाहनु सर्वोच्च अदालतको बारेमा भयो, न्यायाधीशहरूको बारेमा चाहनुहुन्छ न्यायाधीशहरूको बारेमा भयो, जिल्ला अदालत भनेको जिल्ला अदालतमा गयो होइन। यो टोटली फास्ट भइरहेको, यसमा अनलाइन चाहेको छ, किनभने अनलाइन भयो भने यहाँ एचटिटिपी आउँछ, तर यो आइपीबाट सञ्चालन गरिरहेको छ, ठिक छ। त्यसै गरी यसमा तपाईँहरूले चाहिँ डिक्सनेरी पढ्न चाहनुहुन्छ, डिक्सनेरी आयो, डिक्सनेरीको 633990, 63,39,901वटा आर्टिकल्सहरू रहेछ र 441वटा त्यो रहेछ तपाईँको। यसमा चाहिँ ल्याङ्ग्वेजहरू छ। जस्तो यसमा एप्पलले खोज्यो, एप्पलको डिक्सनेरी आयो टोटल्ली, ठिक छ। यसमा कति कुरा यसमा अडियो पनि हुन्छ, त्यो पनि प्रोनाउन्सिएसन गर्न सकिन्छ। Apple from middle English, apple from old English, यो सबै कुरा यसमा चाहिँ डिक्सनेरी हेर्न सक्नुहुन्छ होममा गएपछि यहाँ। त्यसै गरी यसमा आर्टिकल्स विकिपिडिया पनि हेर्न सक्नुहुन्छ। विकिपिडिया भनेको 63,68,000 यतिवटा आर्टिकल्सहरू रहेछ। जस्तै यसमा चाहिँ हामी लक्ष्मी प्रसाद देवकोटाको बारेमा खोज्न चाहन्छन्, लक्ष्मी प्रसाद देवकोटाको बारेमा चाहिँ यहाँबाट डिटेली तपाईँले पाउन सक्नुभयो, ठिक छ। यी पिक्सहरू शकुन्तलेको बारेमा खोज्नु, शकुन्तला के हो, यसको नोभल, कालिदासकै बारेमा खोज्नु, कालिदासको बारेमा, मिथिलाको बारेमा, मिथिलाको, यो किसिमले चाहिँ यहाँ नोटिस गर्नुहोस्। क्लिक गर्ने बित्तिकै हामीले के हुन्छ भने यो भेटिहाल्छ। अमृतपुर, यो ल्याटिट्युड लङ्गिट्युड है, फाटे यो खोज्न चाहनुभयो भने बुद्धिज्मको बारेमा चाहिँ यसरी तरिकाले विकिपिडियामा। जस्तै यसमा चाहिँ माउन्ट एभरेस्टको बारेमा, माउन्ट एभरेस्टको बारेमा चाहिँ यो अनुसारले पढ्न पाउनुभयो। जस्तै विराटनगरको बारेमा पढ्न सक्नुभयो है। यहाँ पनि छ विकिपिडिया, तपाईँको दुई किसिमको विकिपिडिया छ है। जस्तै यसमा चाहिँ बिआर विराटनगर खोज्न जानु, विराटनगर तपाईँले नोटिस गर्ने यो विकिपिडियामा आर्टिकल्स बेस छ भने यसमा मिडिया कम छ भने यसमा मिडिया बढी छ, ठिक छ। कन्टेन्ट त्यही नै हुन्छ। भरतपुर गर्नुहुन्छ भने विथ तपाईँको के हुन्छ भने इमेज शुद्ध आउँछ होइन, यसमा चाहिँ इमेज आउँदैन, यसमा चाहिँ इमेज आउँछ, ठिक छ। जस्तै नारायणीको बारेमा या विशालजी तालको बारेमा, जस्तै यसमा चाहिँ पृथ्वी नारायण शाहको बारेमा, पृथ्वीनारायण शाहको बारेमा सबै कुरा यसमा चाहिँ अध्ययन गर्नु। वीरदास शाहको बारेमा, नरभूपाल शाहको बारेमा, नुवाकोटको बारेमा सबै कुरा यो किसिमले तपाईँले पढ्न सक्नुभयो, ठिक छ। त्यसै गरी हामीले यसमा चाहिँ तपाईँले इपात, यसमा क्लास सेलेक्सन गर्नु, सब्जेक्ट सेलेक्सन गर्नु, डिस्क्रिप्सन गर्नु, let's start गर्नु,
Describing locations.
Location describe गर्ने।
Hi, my name is Durga. Today, I would like to take you around my town.
We have a very nice museum in the town.
अब यो क्लास 5 को इङ्ग्लिसमा चाहिँ डिस्क्राइबिङ लोकेसन गरेर यसमा विद्यार्थीले के के पढ्नु, Lesson शुद्ध या exercise.
Describing locations.
Click on the correct option.
Flower shop is dash the toy shop, opposite, middle, black, incorrect, next to या मिडल, Opposite तर नेक्स्ट टु।
Incorrect. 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 Correct.
यसरी चाहिँ विद्यार्थीले चाहिँ एक्सर्साइज गरे पनि
Incorrect. Correct.
यसरी चाहिँ एक्सर्साइज के भन्छ, the temple is dash the hospital, opposite हो नि त next to, middle, in between, opposite हो।
Incorrect. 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 Correct.
यसरी चाहिँ विद्यार्थीले पढ्न पनि पाउनुभयो, ठिक छ। यसमा चाहिँ के भयो भने क्लास 5सम्म तपाईँको यो दुइटै मिडियम नेपाली इङ्ग्लिस दुइटै मिडियममा पाउनुभयो होइन। क्लास 6मा नेपाली भन्ने हुँदैन होइन। क्लास 6मा चाहिँ विज्ञान, गणित, अङ्ग्रेजी तिनवटा विषय छ भने क्लास 4सम्मको तपाईँको चारवटा विषय छ है। क्लास 6मा, क्लास 7मा तिनवटा विषय छ। जस्तै बल भन्ने के हो, सुरु गरौँ। बलको बारेमा परिभाषा दिएँ भने बलदेखि हाल्नु दुईवटा केटाकेटी रहेछ बल युज गर्दाखेरि। अब कुन प्रयोगात्मक बल, घर्षण बल, चुम्बकीय बल कुन गर्नुहुन्छ त्यो अनुसारले तपाईँहरूले चाहिँ यसरी पठन पाठन गर्नु सक्नुभयो, अभ्यासहरू पनि गर्न सक्नुभयो यहाँबाट चाहिँ, ठिक छ। तानेर राखेर राख, कुन बलको हो, कुन बलको हो,
मिलेन।
यो कुन हो, चुम्बकीय बल, तान्ने घर्सिने बल, यसरी तपाईँहरूले चाहिँ पढ्न सक्नुभयो, ठिक छ।
मिलेन। मिल्यो।
अब यसमा चाहिँ तपाईँलाई मैले अब एसएमएस स्कुल म्यानेजमेन्ट सिस्टम कस्तो हो, स्कुल म्यानेजमेन्ट सिस्टममा है, जस्तै यसमा चाहिँ म एडमिसन गर्न सक्छु। एडमिसनमा क्लिक गरेँ भने यसरी चाहिँ अनलाइन सिस्टमबाट चाहिँ एडमिसन गर्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ होइन। अब यसैमा मैले तपाईँले के लगइन गरेँ भने के के गर्न सकिन्छ भने यसको थेम्सको कलरहरू चेन्ज गर्न सकिन्छ, कुन कलर राख्नु सक्नुहुन्छ है, कुन आफूलाई इच्छा लागेको छ, रातै लाग्छ भने रातै राख्नु, यो किसिमले हुन्छ। ल्याङ्ग्वेज कुन राख्न चाहनुहुन्छ, language English, Arabic, Urdu, Thai सबै कुरा चाहिँ राख्न सक्नुहुन्छ है। यसमा चाहिँ ल्याङ्ग्वेज तपाईँले सेटअप गर्न सक्नुहुन्छ आफूले पनि। जस्तै यसमा चाहिँ अब फ्रन्ट इन्ड अफिसमा एडमिनिस्ट्रेटरमा एकाडेमिक इयर चेन्ज गर्न सक्नुभयो, एकाडेमिक इयर एड गरेर starting year, ending year, academic year. त्यसै गरी म्यानेज युजर्सहरू गर्न सक्नुभयो। यसमा चाहिँ कुन युजर म्यानेज गर्ने, कुन म्यानेज युज गर्ने, त्यो सबै चाहिँ एडिट गर्न सकिन्छ, इनएक्टिभ गर्न सकिन्छ। रिसेट पासवर्ड गर्न सक्नुभयो, युजर नेम गर्नुभयो, ठिक छ। टेम्प्लेट्समा जानुहुन्छ भने एसएमएस टेम्प्लेट्स कस्तो छ, विद्यार्थीले यसमा एसएमएस गर्नु पर्यो भने कस्तो टेम्प्लेट, रिसिभर टाइप, कसले रिसिभ गर्ने। यसमा स्कुल म्यानेजमेन्ट सिस्टममा admin, guardian, student, teacher, account, librarian, receptionist, staff, server, यतिवटा तपाईँको रोल छ क्या। यो रोल अनुसारले काम हुन्छ। अब मैले रिसिभर दिएँ, टाइटल दिएँ, टेम्प्लेट्स दिएँ। यो टेम्प्लेटमा चाहिँ के गर्न सकिन्छ भने डाइनामिक ट्यागहरू युज गर्न सकिन्छ। जस्तै my name, यसमा चाहिँ हामीले टाइटल गरेँ what is your name, हामीले रेडी गऱ्यो भने के लेख्न सकिन्छ, my name is, अब यसमा चाहिँ यो दिएर यसमा नेम भन्ने ट्याग युज गर्न सकिन्छ। यसै गर्दाखेरि प्रत्येक विद्यार्थीको नाम फरक हुन्छ क्या, यो अनुसारले एड्रेस दिन सकिन्छ, ठिक छ। अब इमेल टेम्प्लेट्स पनि त्यही किसिमको छ, कसले रिसिभ गर्ने इमेल टेम्प्लेट्स यही किसिमले दिन सक्नुभयो, ठिक छ। Front end office, visitor, visitor info। अब कोही मान्छे तपाईँहरूको विद्यालय भिजिट गर्न चाहनुहुन्छ या कोही आउनुभयो तपाईँहरूलाई, तपाईँ हुनुहुन्न भन्ने उहाँ भिजिटरलाई के पर्पोजको लागि आउनुभयो, को हुनुहुन्छ भिजिटर, कुन बेला आउनुभयो, फोन गर्नुभएको भएन भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। भिजिटर पर्पोज एड गर्न सकिन्छ, के पर्पोजको लागि, जस्तै मिटिङको लागि या फीको लागि। यो मैले गरेँ भने अब भिजिटर इन्फो, भिजिटरको बारेमा फोन नम्बर, मिटिङ कसको लागि मिटिङ गर्ने, टु मिट कसलाई गर्ने। जस्तै मानिहालौँ भिजिटरको नेम भनेको छुपेन्द्र शर्मा, फोन नम्बर भनेको 856, कसलाई भेट्ने, एडमिनलाई भेट्ने, के को लागि, एडमिनमा को को हुनुहुन्छ, म छु छुपेन्द्र शर्मा, अरू कोही टिचर हुनुहुन्छ त्यहाँ गर्न सकिन्छ। प्रपोज के छ, फीको लागि नोट्स राखिराखेको छ, collecting for Susmita Shah of क्लास 6 गरेर चाहिँ यसरी चाहिँ सबमिट गर्न सक्नुभयो। अब आफू जतिखेर भ्याउनु भयो भने चेकआउट भन्ने कुराहरू चाहिँ उहाँले भेटेको भेटेन भन्ने कुरा देखिन्छ। कसले आउनुभयो यो मान्छे, कसलाई भेट्ने यो मान्छेले, कहिले आउनु, यसको लागि चाहिँ यो भ्यू गर्न सकिन्छ यसको डिटेल, ठिक छ। त्यसै गरी Front end office, human resource, designation, रोलहरू भयो, म्यानेज इम्प्लोयर भयो है। यो सिस्टममा के हुन्छ भने सबै स्टेप बाई स्टेप पहिला डेजिग्नेसन डिफाइन गरेपछि मात्रै इम्प्लोयर डिफाइन गर्न सकिन्छ। डेजिग्नेसन गरेर जस्तै यसमा प्रिन्सिपल डेजिग्नेसन, यसमा चाहिँ एकाउन्टेन्ट डेजिग्नेसन है, आफ्नो पदको डिटेल यो गरेपछि म्यानेज ह्युमनमा जान सक्नुभयो, ह्युमन रिसोर्सेस म्यानेज इम्प्लोयरमा एड गर्न सक्नुभयो, उहाँको डिटेल, जेन्डर, कुन युजर नेम, पासवर्ड यहीँबाट डिफाइन, स्यालेरी ग्रेडहरू, यसको लागि स्यालेरी ग्रेड बनाउनु। स्यालेरी ग्रेड भनेको यसमा पे रोल सिस्टममा स्यालेरी ग्रेड भन्ने अप्सन हुन्छ, ठिक छ। उसको सबै डिटेल यहाँ राख्न सक्नुभयो अनि यो रिसोर्सेसहरू कुराहरू भइहाल्छ, ठिक छ। या यसमा चाहिँ आफूले चाहिँ रनिङ सेसन पनि अपडेट गरेर चाहिँ तपाईँले सञ्चालन गर्न सक्नुभयो, त्यसमा प्रब्लम भएन। लिभ्सहरू, लिभ्सको type, leave application, writing application, approve application, यो सबै कुरा गर्न पाउनु। टिचरको बारेमा टिचरलाई एड गर्न सक्नुभयो, रिमुभ गर्न सक्नुभयो, एडिट गर्न सक्नुभयो। क्लास लेक्चर, अब यो विशेष गरी के हुन्छ भने स्पेसली कुनै लेक्चर छ भने क्लासलाई, रेस्पेक्टेड क्लासलाई मैले एउटा भिडियो राखेँ भने त्यो एकैचोटि सबै जान्छ क्या। टाइटल राखिदिने, कुन क्लास राखिदिने, सेक्सन कुन राखिदिने, सब्जेक्ट कुन राखिदिने, लेक्चर कुन राख्ने, भिडियो, युट्युब, पावर पोइन्ट दिने हो कि के दिने, त्यो पनि गर्न सक्नुभयो। यहाँ यो सबै यसमा लिङ्क दिन सक्नुभयो, भिमेल, युट्युबको आइडीहरू दिन सक्नुभयो। आइडी भन्नाले चाहिँ युट्युबको आइडी भयो। युट्युबको आइडी भन्नाले के बुझ्यो भने युट्युब खोल्यो भने यसमा चाहिँ हामीले कुनै जस्तै यो क्लिक गऱ्यो भने यो चाहिँ तपाईँहरूको यसमा चाहिँ ID गर्न चाहनुहुन्छ भने कपी इनरोल गर्यो भने अब हेर्नु है,
Good grammar and spelling are important, but if you want to write essays that inspire, essays.
यो यसको आइडी हो है, यो चाहिँ आइडी हो तपाईँको, ठिक छ। नत्र सक्दो सजिलो के गर्नु भने यहाँ गएर चाहिँ यसमा चाहिँ आफ्नो पावर पोइन्ट पनि राख्न सक्नुभयो, यो कुराहरूमा चाहिँ लेक्चर्स कुराहरू चाहिँ राख्न सक्नुभयो। लाइभ क्लास, जुम क्लास भन्दै स्कुल म्यानेजमेन्ट पनि जुम क्लास तपाईँले इनबिल्ड गर्न सकिन्छ, कुन क्लास, सेक्सन कुन, सब्जेक्ट के, टिचर को हुनुहुन्छ, लाइभ क्लास जुम र यो दुईटाबाट सिस्टम, जुमबाट Zoom meeting ID, password, class कहिले स्टार्टिङ गर्ने, स्टार्टिङ टाइम, इन्डिङ टाइम, यो सबै गर्ने बित्तिकै सेन्ड नोटिफिकेसन गर्ने बित्तिकै इमेलबाट पनि सेन्ड गर्न सक्नुभयो भने एसएमएसबाट पनि सक्नुहुन्छ यसमा चाहिँ। तर एसएमएसको लागि चाहिँ तपाईँले एसएमएस प्याक चाहिँ लिनुपर्ने हुन्छ। क्लासको लागि त्यही अनुसारले क्लास एड गर्न सकिन्छ यहाँबाट चाहिँ। क्लास टिचर को हुनुहुन्छ त्यो पनि एड गर्न सक्नुहुन्छ यहाँबाट। सेक्सन चेन्ज गर्न सक्नुहुन्छ है, जस्तै एड सेक्सन गऱ्यो भने नाम कुन क्लासलाई, जस्तै यसमा के हुन्छ भने यस्तो मानिहाल्यो क्लास 10मा चाहिँ तपाईँको डिप्लोमा लेभल इन कम्प्युटर भइरहेको छ भने तपाईँको डिप्लोमा लेभलको पनि अब सेमिस्टर वाइज छ भने सेमिस्टर वाइज सेक्सन बनाउन सकिन्छ है यो सिस्टमबाट चाहिँ। न त तपाईँले के गर्नु जस्तै क्लास 10 क्लास बनायो र क्लास 10मा चाहिँ सेक्सनमा चाहिँ तपाईँले चाहिँ डिप्लोमा सिभिल यो राख्न सक्नुभयो। सब्जेक्ट कुराहरू, सिलेबसको कुराहरू चाहिँ सिलेबस एड गर्न सक्नुभयो, अपलोड गर्न सक्नुभयो, ठिक छ। क्लास अब बल्ल मात्रै आउँछ है सर, नोटिस गर्नु होला। स्टडी मेटेरियल कुराहरू चाहिँ कस्ता कस्ता स्टडी मेटेरियल कुरा राख्न सक्नुहुन्छ हेर्नु। क्लास लो मेटेरियल कुराहरू चाहिँ यसमा पिडिएफ, डक अनि पावर पोइन्ट अनि टेक्स्ट फाइल राख्न सक्नुभयो। क्लास रुटिङ एड गर्न सक्नुभयो। क्लास, सेक्सन, यो सब्जेक्ट, डेट, सन्डे, यो सबै कुरा गर्न, स्टार्टिङ डेट, रुम नम्बर सबै गर्न सक्नुभयो। यसमा चाहिँ गार्जियन, प्यारेन्ट्सहरू, manage student, student type, student list, admit student, यसमा बल्क तरिकाले पनि एडमिसन गर्न सकिन्छ होइन, म्यानुअली पनि गर्न सक्नुभयो। बल्कको लागि चाहिँ म तपाईँलाई छुट्टै किसिमको चाहिँ तपाईँलाई भिडियो बनाएर म सेन्ड गर्छु, त्यसमा प्रब्लम अनलाइन एडमिसनदेखि कुराहरूदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ यहाँ हामीले गऱ्यौँ। अनलाइन एडमिसन भन्नाले के बुझ्नुभयो भने यसमा चाहिँ यहाँ तपाईँले एडमिसनमा केही फर्म फिलअप गर्नुभयो भने यो डाइरेक्टली के हुन्छ यहाँ लिस्ट देखिन्छ अनि त्यसलाई चाहिँ हामीले एडिट गरेर चाहिँ एप्रुभ गर्न सक्यो, त्यसै विद्यार्थी एड गर्न मिल्ने। एटेन्डेन्स कुरादेखि लिएर Teacher, employer, absent email, absent SMS, कोही विद्यार्थी एब्सेन्ट भने एसएमएसबाट पनि गर्न सकिन्छ। मैले अघि नै भने प्याक लिन सक्नुभयो। एसाइनमेन्ट कुराहरू चाहिँ सबमिसन, जेनेरेट कार्डहरूको ID card, admit card, teacher ID card, employer ID card, student ID card, manage exam, exam grade। अब इक्जामले ग्रेड गर्यो भने इक्जाम ग्रेड हाल्न सकिन्छ। ल कुन ग्रेड, कति पोइन्ट, फ्रम कति, फ्रम कति, यो नोट्स हाल्न सक्नुभयो, ठिक छ। सेड्युल कहिले भन्ने, सजेसन, एटेन्डेन्स, इक्जामको इक्जाम मार्कहरू, ल terminal mark result, exam final result है, merit marksheet, result card, mark send by email ID, promotion, certificate कुराहरू चाहिँ सर्टिफिकेट आफै डिजाइन गर्न सक्नुहुन्छ। सर्टिफिकेटको टाइप गरेर चाहिँ तपाईँले सर्टिफिकेट आफै डिजाइन गर्न सक्नुभयो होइन, सर्टिफिकेट टाइप। त्यसै गरी my name is dash यो use tag use गर्नुभयो। यो हामीले चाहिँ भन्नु, हामीले चाहिँ यसको ब्याकग्राउन्ड ब्यानर भन्नाले लेटर प्याड, तपाईँको स्कुलको लेटर प्याडमा चाहिँ यो चाहिँ प्रिन्ट गर्न सकिन्छ, ठिक छ। ट्रान्सपोर्टेसन, लाइब्रेरी हेर्नुभयो, ट्रान्सपोर्टेसन हेर्नुभयो, होस्टेल हेर्नु, म्यासेज, इमेल आइडी, म्यासेजहरू के के कस्तो टाइपको म्यासेज छ है, यो सबै कुरा चाहिँ कम्पोज गर्न सक्नुभयो। जुन अघि माथि भने कम्प्लेन, एनाउन्समेन्ट, केही नोटिसहरू छ भने, होलिडे इभेन्ट्सहरू, पेरोल, टिचरको स्यालेरीहरू, एकाउन्टिङ। अब एकाउन्टिङ यसको विशेष गरी राम्रो छ sir. Fee collection, manage invoice, due invoice, due receipt, paid receipt, due fee, यो सबै गर्नु। र यसको सबभन्दा र यो सिस्टमको राम्रो भनेको रिपोर्ट सिस्टम धेरै राम्रो छ यसको sir. Report, income report, expenditure report, invoice report, invoice भनेको कतिवटा बिल कट्यो त्यसको report, due fee, fee collection, accounting balance, जस्तै एकाउन्टिङ ब्यालेन्स कुरा, एकाडेमिक इयर, डेली हो कि मन्थली हो कि कुन डेटको कुन डेटको, ट्याबुलेसन सिट, सबै कुरा यसमा गर्न सक्नुभयो। Student attendance, teacher attendance, employee attendance, student report card, payroll, daily transaction। अब यसको तपाईँको इक्जाम सिस्टमको चाहिँ मार्कहरू या टर्मिनल रिपोर्ट रिजल्टहरू हेर्न चाहनुहुन्छ भने इक्जाम आफूले बनाएर चाहिँ बल्ल मात्रै यसमा चाहिँ गर्न सकिन्छ। इक्जाम सेलेक्सन आफूले इक्जाम नभएको खण्डमा चाहिँ यो आएन, यसको लागि इक्जाम पहिला बनाउनु पर्ने हुन्छ। म्यानेज फ्रन्टिङ, यो पेजेस कुराहरू भयो, आफ्नो प्रोफाइल, यसरी चाहिँ तपाईँले यो सिस्टमबाट, स्कुल म्यानेजमेन्ट सिस्टमबाट काम गर्न सक्नुभयो है। अब यसमा चाहिँ तपाईँले इपाथ भइगयो, भिडियो लाइब्रेरी भयो, यो कुरा एसएमएस, यो अब यो सबै सिस्टम भनेको फुल्ली कस्टमाइज सिस्टम हो सर, ठिक छ। फुल्ली कस्टमाइज भन्नाले के बुझ्नुभयो भने यस हामीले चाहिँ अब सफ्टवेयर दुई क्याटेगोरीको हुन्छ, युजर बेस्ड र युजर बेस्ड तपाईँको चाहिँ कस्टमाइज गर्ने या सर्भर बेस्ड कस्टमाइज भन्ने हुन्छ, दुई किसिमको प्रोग्राम होला होइन। जस्तै तपाईँको यसमा म तपाईँलाई नोटिस गर्न दिन सक्छु, जस्तै यी पातै हेऱ्यो भने यो भनेको चाहिँ सिस्टम बेस्ड कस्टमाइजेसन हो। सिस्टमले जो मेन डेभलपर हुन्छ उहाँले चाहिँ कस्टमाइज गरेपछि मात्रै कस्टमाइज हुन्छ। तर हामीले अरू system school management, video library, course, SMS, Wikipedia, यसमा चाहिँ युजरले चाहिँ या तपाईँ युजर हुनुहुन्छ, स्कुल हुनुहुन्छ, यसमा जसरी तपाईँले कस्टमाइज गर्न चाहनुहुन्छ भने त्यो किसिमको कस्टमाइज प्लस नभएको, यसमा नभएको डाटा आफूले इन्ट्री गर्न सक्नुभयो, भएको डाटालाई चाहिँ एडिट गर्न सक्नुहुन्छ, यो सबै कुरा तपाईँहरूले चाहिँ सिस्टमबाट सञ्चालन गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको हाम्रो डेमो छ होइन। अब यसमा डेमोमा यो गरेर चाहिँ अब तपाईँलाई अझै यसको लागि चाहिँ डिटेलली चाहियो, अब जस्तै मानिहाल्नु स्कुल म्यानेजमेन्ट सिस्टमको या अनलाइन कोर्सको कसरी कोर्स हाल्ने, कसरी विद्यार्थीले कोर्स यसमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ चाहनुहुन्छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोला या मेल गर्नुहोला सर, त्यो कुराहरू चाहिँ हामीले फेरि बनाउला। र यसमा यो सिस्टम चाहिँ राम्ररी के बुझ्नु, यो टोटल्ली चाहिँ युजर फ्रेन्डली प्लस तपाईँ के हुन्छ भने फुल्ली रेस्पोन्सिभ हो क्या। तपाईँले यसैलाई चाहिँ मैले सानो पारेँ, यति सानो पारेँ, यो टोटल्ली तपाईँ कस्टमाइज सिस्टम मोबाइलमा टोटल्ली आफ्नै किसिमले चाहिँ यो सेट हुन्छ। दोस्रो कुरो यसमा कुरा गर्नु हो भने यसमा प्रत्येक स्टुडेन्ट, युजर, स्टुडेन्ट भयो, गार्जियन भयो, प्यारेन्ट्सहरू भयो, या तपाईँको चाहिँ लाइब्रेरियनहरू भयो, यो सबै या टिचर भयो, यो सबैको यसमा सञ्चालन गर्नको लागि चाहिँ उनीहरूको कन्टेन्टहरू एडिट गर्नको लागि सबैलाई युजर नेम र पासवर्ड यसमा चाहिन्छ। आफ्नो युजर नेम र पासवर्ड बिना यो सिस्टममा चाहिँ डाटा तपाईँले एन्ट्री गर्न सक्नुहुन्न र युज पनि गर्न सक्नुहुन्न सर। खालि हेर्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्न। त्यसलाई युजर नेम पासवर्ड तपाईँलाई अनिवार्य हुन्छ र त्यो सिस्टम पनि हाम्रो संस्थाले तपाईँलाई बनाइदिन्छ होइन। त्यसको लागि चाहिँ वेबसाइट कुराहरू भयो होइन, त्यो सबै कुरा गर्न सकिन्छ। त्यसै गरी यसमा चाहिँ वेबसाइटै कुरा गर्नुभयो भने जस्तै अनलाइन सिस्टममा पनि हेर्ने हाल्नु, यसमा पनि सबै सिस्टमको चाहिँ तपाईँ के छ भने एप्सहरू सबै त्यो किसिमको चाहिँ इनबिल्ट गरेको छ। र यसमा पनि तपाईँको प्रत्येकमा जस्तै यसमा अनलाइनमा क्लास 6 चाहिँ हामी पढ्यौँ भने क्लास 6 चाहिँ क्लासेस कुराहरू भयो, लिएपछि पनि हामीले टेक this course गरे पनि email ID, user name, password चाहिने हाल्छ सर। हो, यो सिस्टमले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ चाहे अनुसारले चाहिँ अरू विद्यालयमा जुनमा यति एडभान्स सिस्टम युज भएको छैन, स्मार्ट स्कुल भएको छैन, त्यस्ता स्कुलहरूलाई पनि तपाईँहरूले चाहिँ बोलाएर या तपाईँहरू गाउँपालिका, नगरपालिका, तपाईँको छिमेकी विद्यालय हुनुहुन्छ भने उहाँलाई बोलाएर उहाँहरूको युजर नेम, पासवर्ड या तपाईँको विद्यार्थीको डिटेल लिएर चाहिँ यसैमा इनबिल्ट गरेर पनि उहाँहरूलाई चाहिँ यो सिस्टमबाट पनि सञ्चालन गर्न सक्नुहुन्छ र सहयोग पनि गर्न सक्नुहुन्छ सर। र यसको विशेषता मैले सुरुमै भन्न खोजेको थिएँ, अलिक बिर्सेँ जस्तो लाग्यो। यसको विशेषता भनेको यो सिस्टमलाई चाहिँ अपग्रेड त्यो रिन्यू चाहिँ गर्नु पर्दैन, One time installation life time use हुन्छ, यसलाई रिन्यू गर्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरूलाई सेक्योर हुन्छ र फास्ट र इफेक्टिभ काम हुन्छ सर है। ल यति भन्दै सर यो डेमो चाहिँ म यहीँ अन्त्य गर्छु र हजुरलाई म फेरि पुनः जानकारी गराउँछु कि यसमा चाहिँ तपाईँले कुनै सेक्सनमा चाहिँ तपाईँलाई प्रब्लम भयो या तपाईँहरूलाई चाहिँ नबुझेको कुरा के छ भने प्लिज हामीलाई मेल गर्नुहोला, हामी ती विशेषमा भएर चाहिँ हामी तपाईँलाई चाहिँ भिडियो बनाएर पठाउँछौँ है सर। हस् त सर, म छुपेन्द्र शर्मा फेरि एकचोटि तपाईँहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद सर।